नमस्कार छ। नेपाल सरकारका माननीय गृहमन्त्रीज्यू को उपस्थितिमा मधेस प्रदेशका माननीय मुख्यमन्त्रीज्यू, मधेस प्रदेशका माननीय अर्थमन्त्रीज्यू, मधेस प्रदेशका माननीय गृह तथा सञ्चार मन्त्रीज्यू, जनकपुरधाम उपमहानगरपालिकाका नगर प्रमुखज्यू, विभिन्न धार्मिक सङ्घ संस्थाका पदाधिकारी बीच र सुरक्षा निकायका प्रमुखज्यू, पृथ्वीरापतिज्यू लगायत डीआइजी साहबहरू र आज आन्दोलनमा विगतदेखि रहनुभएका हिन्दू धर्मको संरक्षणको विषय उठाएर आन्दोलनरत पक्षहरूबीच दुई चरणको वार्तापछि एउटा सहमतदारी र सहमति भएको छ। यसका सहमतिका बुँदाहरू म यहाँ चाहिँ छलफल भएको छ र छलफलबाट संयुक्त हिन्दू मोर्चाले माननीय गृहमन्त्रीज्यू मार्फत नेपाल सरकार समक्ष आफ्ना मागहरू प्रस्तुत गर्नुभएको छ। आज संयुक्त हिन्दू मोर्चाले प्रस्तुत गर्नुभएका मागहरू म यहाँ वाचन गर्न चाहन्छु। संयुक्त हिन्दू मोर्चा धर्मो रक्षति रक्षितः, मिति 2083 4 16 गते, मागपत्र। नेपाल सरकारका माननीय गृहमन्त्री सुदन गुरुङज्यू समक्ष आज मिति 2083 साल श्रावण 16 गते जिल्ला प्रशासन कार्यालय धनुषामा संयुक्त हिन्दू मोर्चाको तर्फबाट नेपाल सरकार समक्ष प्रस्तुत गरिएका मागहरू। 1, दिगो शान्ति, सामाजिक सद्भाव, धार्मिक सहिष्णुता तथा धार्मिक सह अस्तित्वको प्रवर्धनका लागि किराँत बौद्ध सहित 81% हिन्दूको बाहुल्यता भएको नेपाल राष्ट्रलाई हिन्दू राष्ट्र कायम गर्ने विषयमा स्पष्ट समय सीमा तोकी सर्वदलीय बैठक मार्फत छलफल प्रक्रिया अगाडि बढाउने र यसको समय सीमा 3 महिनाभित्र यसलाई प्रक्रियामा लैजाने भन्ने रहेको छ। 2, जुनसुकै धर्म, सम्प्रदाय वा समुदायले मनाउने चाडपर्व तथा धार्मिक अवसरहरूमा हात हतियार प्रदर्शन गर्ने कार्यलाई नियन्त्रण गर्ने, यस्तो कार्य गर्ने व्यक्ति वा समूहलाई कानुन बमोजिम कारवाही गर्ने। 3 नम्बर, मठ, मन्दिर, मस्जिद, मदरसा, गुम्बा र चर्च लगायत धार्मिक स्थलमा जडान गरिएका बाहिरी हर्न, लाउडस्पिकर तथा ध्वनि विस्तारक उपकरणको प्रयोगलाई नियन्त्रण गर्ने, आवश्यक धार्मिक गतिविधिका लागि परिसरभित्र मात्र सीमित ध्वनि प्रयोग गर्ने व्यवस्था मिलाउने, मन्दिर, मस्जिद, गुम्बा, चर्च तथा अन्य धार्मिक स्थलमा बसोबास गर्ने सम्पूर्ण व्यक्तिहरूको अभिलेखीकरण र पहिचान खुलाउने तथा विदेशी नागरिक भए सोको अभिलेख सम्बन्धित निकायले राखी निगरानी र व्यवस्थापन गर्ने। बुँदा नम्बर 5, सामाजिक सञ्जाल वा अन्य माध्यमबाट धार्मिक, साम्प्रदायिक, जातीय हिंसा, द्वेष, चरित्र हत्या वा अतिवादी सोच फैलाउने व्यक्तिहरूको पहिचान गरी प्रचलित कानुन अनुसार कारवाही गर्ने। बुँदा नम्बर 6, सुनसरी देवानगञ्ज घटनापछि भएको आन्दोलनका क्रममा पक्राउ परेका व्यक्तिहरूमाथि दर्ता भएका मुद्दाहरूको पुनरावलोकन गरी आवश्यक निर्णय लिने तथा सम्बन्धित व्यक्तिहरूलाई कानुनी प्रक्रिया अनुसार रिहा गर्ने। बुँदा नम्बर 7, आन्दोलनका क्रममा घाइते भएका व्यक्तिहरूको उपचार तथा आवश्यक स्वास्थ्य सेवाको व्यवस्था गर्ने। बुँदा नम्बर 8, धार्मिक आयोगहरूको औचित्य, आवश्यकता र कानुनी आधारहरूको पुनरावलोकन गरी आवश्यक प्रक्रिया अगाडि बढाउने। मागपत्रको बुँदा नम्बर 9, आन्दोलनमा सहभागी नागरिकको सुरक्षा तथा शान्ति सुरक्षाको प्रत्याभूति नेपाल सरकारले गर्ने। 10, 2062-63 सालदेखि हालसम्म प्रदान गरिएको नेपाली नागरिकताको सम्बन्धमा छानबिन गरी विदेशी नागरिकको हकमा आवश्यक कानुनी प्रक्रिया अगाडि बढाउने। बुँदा नम्बर 11, मदरसा, मस्जिद तथा अन्य धार्मिक स्थलहरूमा विभिन्न फन्डिङहरूको छानबिन गरी अनुगमन तथा निगरानी गरी तत्काल कारवाहीको प्रक्रिया अगाडि बढाउने। बुँदा नम्बर 12, 12 वर्षीय आनन्द दासको घटनामा संलग्न घाइते हुनुभएका बालकको घटनामा संलग्न व्यक्तिको पहिचान गरी कानुनी कारवाही गरी पीडितलाई क्षतिपूर्ति समेत दिने। बुँदा नम्बर 13, संयुक्त हिन्दू मोर्चाले आन्दोलनका सबै कार्यक्रम आजकै मितिबाट तत्काल स्थगित र फिर्ता लिने।
नमस्कार दाजुभाइ दिदीबहिनीहरू, नेपालभरिबाट संसारभरिबाट सुन्नुहोस्। हिजो मैले 9-10 जना प्रतिनिधि सभाको माननीय सदस्यज्यूहरूलाई लिएर चाहिँ नेपाल विज्ञान तथा प्रविधि प्रतिष्ठान, नास्टमा चाहिँ खुमलटारमा भ्रमणको लागि लगेको थिएँ।
र त्यहाँ चाहिँ हाम्रो माननीयज्यूहरूले राम्रोसँग नासले कसरी काम गरिरहेको छ भन्ने कुराहरूको चाहिँ पहिलोचोटि चाहिँ अवलोकन गर्नुभयो। र अब यस्तो किसिमको नासमा भ्रमण चाहिँ मैले माननीयज्यूहरूलाई लगेर बारम्बार लगेर चाहिँ उहाँहरूलाई चाहिँ त्यहाँको जानकारी र त्यहाँको कामहरूको बारेमा देखाउनेछु। नासलाई चाहिँ धेरै बलियो बनाउनको लागि धेरैभन्दा धेरै माननीयज्यूहरूलाई नाससहित नेपालको अन्य रिसर्च इनोभेसन भएको ठाउँहरूमा पनि मैले माननीयज्यूहरूलाई बेला बेलामा भ्रमण गराउनेछु। ल हेर्नुहोस्, हिजो नासमा गरेको भ्रमणको छोटो भिडियो एउटा क्लिप हेर्नुहोस्।
अहिले यो एलसिएमएसमा चाहिँ अहिले त्यति त्यो फ्लुएन्टली रन भएको छैन, यो चाहिँ हाम्रो रन भइरहेको छ। अहिले नेपाललाई चाहिँ एकदमै चाहिने इन्स्ट्रुमेन्ट हो।
यहाँ यो खास हामी मोलिकुलर बायोटेक्नोलोजी युनिट अन्तर्गत हामीले यो डिएनए सिक्वेन्सर रन गरिरहेका छौँ। युनिभर्सिटीका स्टुडेन्टहरूको लागि अथवा इन्डिपेन्डेन्ट रिसर्चरहरूको लागि लो प्राइसमा हाम्रो मूल्य पनि नउठ्ने गरेर हामीले सिक्वेन्सिङ गर्ने गरेका छौँ। यसको 5 करोड छ मूल्य।
होइन, भइसक्यो होइन। टर्म स्टोरेज मात्र हुने, लङ टर्म स्टोरेज नहुँदाखेरि त्यो चाहिँ फेरि डिसएपियर, त्यसको हराएर जाने हुन्छ होइन।
गानोडर्मा भन्ने रातो च्याउ छ नि हजुरको, यो चाहिँ एउटा कम्पनीसँग मिलेर हामीले यो लेबोरेटरी यसलाई चाहिँ यसको पातलाई हामीले त्यो एनालिसिस गर्दा राम्रो देखिएको छ।
हजुर, अनि हामी चाहिँ यहाँ डिजाइन हो र अनि अर्को चाहिँ नेचुरल रिसोर्सबाट निकाल्ने त्यो सेकेन्डरी मेटाबोलाइटहरू चाहिँ एन्टिडायबेटिक यो चाहिँ अब चाहिँ बिस्तारै सिड ब्याङ्क चाहिँ गर्नुपर्ने।
झिङ्गाको बिउ चाहिँ इन्डोनेसियाबाट ल्याएर राष्ट्रिय आविष्कार केन्द्रमा त्यहाँ उत्पादन गरिरहेछ। पहिला सुरुमा चाहिँ रामपुर युनिभर्सिटीले, एग्रिकल्चर युनिभर्सिटीले त्यहाँ गरेको हो।
यार्सा गुम्बा ल्याबमा ल्याएर हामीले टनेला जस्तै बनाएर जुनसुकै ठाउँमा त्यसलाई ग्रो गराउन सक्ने सम्भावना रहन्छ कि रहँदैन? त्यस
10वटा प्रकाशन गर्न गइरहेका छौँ। यो चाहिँ नेपालबाट चाहिँ भएको छैन।
प्रकाशन भइसकेको छैन,
एउटा पनि
अपरेसनहरू गर्ने सबै कुराहरू
हामीले यसलाई के गरौँ भन्दाखेरि मन्त्रीज्यू, यसलाई हामीले भिओला भनेको फ्रान्सको सबभन्दा टप इन्स्टिट्युट हो होइन वाटर क्वालिटीको लागि। हामीले हिजो अस्ति इयु एम्बेसेडरसँग पनि कुरा गरिसक्यौँ, हामीलाई यो ल्याब एकदमै चाहिन्छ, नेपालभित्र छैन भनेर। नेपालमा भएको सरकारी गभर्मेन्टको कति ल्याब छ त्यसको एसेस पनि हामीले गरिसकेका छौँ। रिपोर्ट
उपकरण हो र यो चाहिँ अब 2011 पर्छ। सोर्स क्यालिब्रेसनको लागि हामीले युज गर्छौँ। इन्भाइरोमेन्टल स्याम्पलमा फरक पर्दैन।
खासै फरक पर्दैन,
हजुरले हो ल भन्नु।
एक्सरे गामा रे भनेको एकदमै हाइली इनर्जेटिक रेडिएसन हो। त्यसले फालेको रेडिएसन चाहिँ त अब हाम्रो एक्सआरडी पनि पुरानो भइसकेको छ।
रेडिएसन भनेको ह्युमन बडीलाई इफेक्टिभ चिज हो त्यो। त्यसलाई सेफ्टी कतिको अपनाउनु भएको, सेफ्टीको प्रिफरेन्सको ढङ्गले कस्तो छ तपाईँको सेफ्टी फिचर?
214 यो दुईटाको एक्टिभिटी हेर्छौँ हामीले। अब यो EB 214 भनेको यहाँ देखाइरहेको छ।
हेलो म्यानेजर, कस्तो लाग्यो आजको नाचको?
अहिले त खालि हामी त अनुगमनै अनुगमन एकदमै।
मन्त्रीज्यू, हजुरको मोबाइलमा हाम्रो भिडियो छ, प्लिज डिलिट नगरिदिनु होला।
त्यो चाहिँ पहिला वातावरण मन्त्रालयमा थियो, त्यो बेलामा मन्त्रालय नै विज्ञान तथा वातावरण थियो। त्यस अन्तर्गत अब गर्थ्यौँ एउटा स्कुल लेभलको विद्यार्थीहरूलाई र अर्को पोलिसी मेकरलाई हामीले चाहिँ यो क्लाइमेट चेन्ज चाहिँ आफ्नो योजनामा चाहिँ कसरी मेन स्ट्रिमिङ गर्ने भन्ने जस्तो हामीले डकुमेन्टहरू पनि।
सबैलाई चाहिँ
पहिरोहरू लाइभ हेर्नको लागि सबै यहीँनिर आइसक्छ।
अहिले 30 लाखको बजेट राखेको छ नि, यसैलाई हो।
रमाइलो हुनुहुन्छ नि त।
उहरू चाहिँ लिएर आएर सुकाएर पनि बायोचार बनाएर कृषकहरूलाई चाहिँ त्यो बारी
अब रकेटहरू
अब मेरो 5 मिनट।
दिव्य सरलाई छुटाउने छुटाउने कि आजको भिडियोमा।